विदेशीका युवाहरू अब स्वदेश फर्किआउनु पर्छ। सुन फल्ने देश हो यो, यही माटोमा सुन फलाउन यहीँ मेहनत गर्नुपर्छ। विदेशीका युवाहरू अब स्वदेश फर्किआउनु पर्छ। सुन फल्ने देश हो यो, यही माटोमा सुन फलाउन यहीँ मेहनत गर्नुपर्छ। हे युवा, यही माटोको सुगन्धलाई सम्झी काँधमा काँध मिलाएर यही देशलाई उठाउन अब अघि बढ्नुपर्छ। हे युवा, तिम्रै हातमा छ अब यो देशको भाग्य। यस्तो युवालाई मैले जहिले पनि आफ्नो देशमै आऊ, गर्दा पनि हुन्छ भनेर भनिरहेको हुन्छु।
साथीहरू, आजको शुभ बिहानी गाउँबेसीको प्रस्तुति कक्षमा अर्जुनधारा नगरपालिका वडा नम्बर 2 निवासी जो सङ्गीतको यात्रामा आफ्नो जीवनलाई लामो समयदेखि समर्पित गर्नुभएर 2 दर्जन जति चाहिँ आफ्ना गीतहरू रेकर्ड गरिसक्नु भएर उदयमान बन्नुभएका साङ्गीतिक यात्राका सन्तोष आले ज्यूसँगको संवाद जोड्ने प्रयास गरिरहेको छु। सन्तोषजी, यहाँलाई शुभ बिहानी कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आजभोलिका दिनहरू कसरी बित्दैछन्?
आजभोलि सधैँ जस्तै अब मेरो सङ्गीत क्लास छ, सङ्गीत क्लास चलाउने बिहान बेलुका, अनि दिउँसो चाहिँ म स्कुलतिर यही सङ्गीत सिकाउन स्कुलतिर जान्छु।
हजुर हजुर हजुर। अब हामी विषय उठान गरौँ। हाम्रो जीवनको लामो यात्रा साङ्गीतिक फाँटमा होइन लाग्नुभएको उद्घोष पनि भएको छ। योभन्दा अगाडि सामाजिक सञ्जालहरूमा धेरै गीतहरूका गुन्जयमान आवाजहरू आएका छन्। त्यसमध्ये पनि नगरगानले यहाँको उचाइलाई, यहाँको साङ्गीतिक फाँटलाई चाहिँ अझै थप ऊर्जा दिएको छ। साङ्गीतिक यात्रामा कहिलेदेखि, कुन उमेरबाट सुरुवात गर्नुभयो?
अब पहिले स्कुले जीवनमा गीत गाइन्थ्यो, कार्यक्रम हुँदै गीत गाइन्थ्यो। त्यस पछाडि जब स्कुले जीवनबाट हामी एससी दिएर आफ्नो ठाउँ छोडेर कहीँ बाहिर गयौँ, त्यस पछाडि चाहिँ औपचारिक रूपमा सङ्गीत क्लास सिकियो।
हजुर
र मेरो पहिलो मैले सङ्गीत क्लास सिकेको चाहिँ धेरै सिकिनँ यहाँ हाम्रो झापामा बिर्तामोडमा सनलाइट स्कुल कृष्ण योजना सरसँग केही समय सिक्यो।
हजुर हजुर हजुर
त्यस पछाडि जब एससी दिए पछाडि चाहिँ काठमाडौँ गइयो राजधानी।
हजुर।
त्यस पछाडि चाहिँ औपचारिक रूपमा निरन्तर दियौँ सङ्गीत।
निरन्तरता दिने क्रमको पहिलो यात्रा, जस्तो विद्यार्थी जीवनबाटै स्टेज प्रोग्रामको पहिलो दिनको याद छ भने त्यो दिन कस्तो रहेको?
हाम्रो त्यतिखेर त खुत्नाबारी नै भनेर चिनिन्थ्यो, अहिले पनि खुत्नाबारी नै छ, साबी खुत्नाबारी।
हजुर
त्यहाँ चाहिँ हाम्रो भुटानी शरणार्थी त्यतिखेर थियो त्यहाँ।
हजुर
उहाँ एकदम त्यहाँका मान्छेहरू एकदमै सङ्गीत क्षेत्रमा अग्रज हुनुहुन्थ्यो।
हजुर
उहाँहरूसँग मिलेर एउटा लाइभ प्रोग्राम खुत्नाबारीमा सायद धेरै अगाडि 58-59 सालमा हाम्रो स्थानीय आदरणीय अमर नेमाङ दाई हामी मिलेर पदममा दाजुहरू मिलेर एउटा प्रोग्राम गरेको थियो।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ लाइभ प्रोग्राम थियो।
हजुर
त्यसमा चाहिँ मैले पहिलो प्रस्तुत गरेको त्यो गीत।
हजुर।
अनि
कस्तो रह्यो त्यो दिन, त्यो क्षण?
त्यो अहिले त्यसको केही तस्बिरहरू पनि छ मेरो घरमा।
हजुर
त्यो तस्बिरहरू हेर्दाखेरि त्यतिखेर चाहिँ अब एकदमै दर्शकहरू पनि धेरै हुने, अब लाइभ हो, अलिअलि डरसँगै गाइएको थियो।
हजुर
त्यो फोटोहरू हेर्दा पनि अनुहारमा डरहरू त्यतिकै देखिन्छ होइन।
हजुर हजुर
तर त्यतिखेर पनि मेरो आवाज चाहिँ अब अलिकति त्यतिखेर यङ नै थियौँ, आवाजहरू पनि नसिके पनि त्यतिखेर राम्रै आवाज थियो, राम्रै सबैले राम्रै भनेको थियो त्यतिखेर, राम्रै थियो।
हजुर। प्रस्तुति राम्रै थियो। अब त्यो बेलाको क्षणमा नि साङ्गीतिक यात्रामा त्यो स्टेज प्रोग्राममा जोडिएका भुटानी शरणार्थी क्याम्प जो त्यही भूगोलमा खेले, हाँसे, हुर्के होइन, सबै विधामा सहभागी भए, तीमध्ये पनि साङ्गीतिक विधामा धेरै उदयमान भएर एउटा नाम चलेका त्यो बेलाका सहयात्रीहरू सम्झँदा कसलाई सम्झनुहुन्छ अहिले याद छ? जसले धेरै उचाइ लिइसकेको छ, केही दिन अगाडि पनि सामाजिक सञ्जालहरूमा आएको थियो, आज अमेरिकामा छन् उनीहरू।
त्यतिखेर कार्यक्रम गर्दाखेरि मलाई अलिअलि याद छ, हाम्रो किरण गजमेर भाइ सानै हुनुहुन्थ्यो, उहाँले चाहिँ निकै राम्रो त्यतिखेर पनि मजाले धेरै वर्ष सिके जस्तो गरेर गाउनुहुन्थ्यो, कोहीसँग नडराउने, गीत गाउँदाखेरि नडराइकन मजाले गाउनुहुन्थ्यो।
हजुर हजुर
किरण भाइ सानो हुनुहुन्थ्यो त्यतिखेर।
हजुर
अहिले उहाँले चाहिँ यो ठुलो एउटा साङ्गीतिक क्षेत्रको ठुलो टाइटल जितेर अहिले उहाँले देशभरि नै उहाँ चाहिँ किरण गजमेर भनेर चर्चित हुनुहुन्छ होइन।
हजुर
हाम्रै खुदनाबारी शरणार्थी क्याम्पबाट कुदेर खेलेर हुर्केर गएको भाइ उहाँले धेरै अब प्रख्यात हुनुभयो।
हजुर हजुर हजुर
उहाँलाई अझै अगाडि बढ्न, अझै साङ्गीतिक क्षेत्रमा नयाँ नयाँ कोसेलीहरू ल्याउनलाई शुभकामना व्यक्त गर्छु होइन।
व्यक्त गर्न है।
हजुर
यहाँ सन्तोष बाबु, यहाँले दर्जनभन्दा बढी गीतहरू गाउनुभयो, अर्जुनधाराको नगर गान गाएर एउटा इतिहास रच्नुभयो। यीसँग जोडिएका दर्जनौँ गीतहरूमध्ये अलिक यो चाहिँ लोकप्रिय पनि भयो र अर्जुनधाराको पहिचान पनि यो गीतका शब्दहरूले झल्कायो होइन।
हजुर हजुर।
यो गीत सुरुमा कति समय लाग्यो यसलाई कम्पोज गर्न, यसमा कस्तो एउटा सफलतापछि कस्तो अनुभूति भयो?
यो गीत चाहिँ योभन्दा अगाडिको स्थानीय सरकार हरिराणाज्यूको पालामा रेकर्ड भएको गीत हो, भिडियो भएको गीत।
हजुर
त्यतिखेर चाहिँ यो गीत रेकर्ड हुँदाखेरि धेरै दौडधुप गर्नु पऱ्यो होइन, शब्द सबैलाई सुनाउनु पऱ्यो, देखाउनु पऱ्यो, शब्द लेख्नु पऱ्यो, लेखिसके पछाडि त्यसलाई अझै छाँटकाट गर्नु पऱ्यो।
हजुर
यो क्रममा चाहिँ
अच्छा, सबै भूगोललाई सम्बोधन पनि गर्नुभएको छ होइन?
समेट्नु पऱ्यो। कसैले यो ठाउँ अटेन, यो ठाउँ राख्नु, यो ठाउँलाई धेर भयो भनेर सबैको कमेन्टहरू पनि आयो।
अच्छा, आयो।
यो कुराहरू सबैलाई समायोजन गरेर शब्द लेख्दै गर्दाखेरि त्यतिखेर मलाई धेरै सहयोग गर्नुहुने आदरणीय पूर्व मेयर हरिराणाज्यूले पनि धेरै शब्दहरूमा मलाई सहयोग गर्नुभयो।
हजुर हजुर
त्यस्तै गरेर त्यतिखेरको भाषाकला साहित्य प्रवर्धन समितिको अध्यक्ष सुशीला सुवेदी म्याडमले पनि धेरै सहयोग गर्नुभयो।
अच्छा, सुशीला दिदी। हजुर हजुर
जस्तै यो संसारे बजार चाहिँ ऐतिहासिक बजार हो, यसलाई पनि जोड्नुपर्छ भनेर उहाँले भन्नुभएको मलाई अहिले जस्तो लाग्छ।
अच्छा
उहाँलाई पनि धेरै धेरै होइन आभारी छु उहाँहरूप्रति। र यसरी गीत सिलेक्सन हुने क्रममा केही अवरोधहरू पनि आयो, यसरी गीत रेकर्ड गर्नु हुँदैन, धेरै यो सबैबाट सिलेक्सन भएर आउनुपर्छ भन्ने कुरा अवरोधहरू पनि आयो टिमबाट।
अच्छा अच्छा, विवाद।
तर त्यो विवाद पनि आयो धेरै। त्यो कुरालाई छिचोलेर मैले चाहिँ त्यतिखेरको स्थानीय सरकारको सहयोगबाट यो गीत मैले रेकर्ड भयो होइन।
हजुर
यसमा चाहिँ स्वरमा साथ दिनुहुने स्वरको धनी, मिठो स्वरको धनी भाइ विकास लिम्बू भाइलाई पनि धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यामुना तिवारी बहिनी अनि ज्योति लामिछाने उहाँहरूले पनि एकदमै राम्रो स्वर दिएर यो गीतलाई पुरा गरिदिनु भएको छ
हजुर हजुर हजुर
र उहाँहरूलाई पनि म एकचोटि सम्झन चाहन्छु।
आनन्द।
र त्यस्तै बाधा अवरोधको अगाडि पनि यो गीत आयो, अन्तिममा निस्कियो र सबैले सुन्नुहुने सबैले धेरै राम्रो छ भन्नुहुन्छ, त्यसमै मलाई खुसी लाग्छ।
हजुर खुसी लाग्छ। सन्तोष बाबु, अब हामी यो संवादमा जाँदा जाँदै कतिलाई त होइन धेरै चाहिँ जो टाढा बस्नुभएको छ दूर दराजमा होइन, आजको संवादले पनि कस्तो रहेछ भन्ने जिज्ञासा पनि हुनसक्छ। दुई लाइन चाहिँ गुनगुनाएर अलिकति प्रस्तुति दुई लाइन जाओस् न।
हुन्छ, म गाउने कोसिस गर्नेछु। मलाई अलिक रुगाले सताएको छ, त्यही पनि।
ठिक।
प्रकृतिको धनी हामी, संस्कृतिको धनी, यही माटोमा जन्म्यौँ हामी कति भाग्यमानी। प्रकृतिको धनी हामी, संस्कृतिको धनी, यही माटोमा जन्म्यौँ हामी कति भाग्यमानी। संसारमा कहाँ कम छ र यो हाम्रो अर्जुनधारा नगर, प्यारो अर्जुनधारा नगर, हाम्रो अर्जुनधारा नगर, प्यारो अर्जुनधारा नगर।
साथीहरू, यहाँ रहनुभएको थियो सन्तोष आले, जसले नगरगान गाएर आफ्नो नगरको पहिचानलाई उजागर गर्नुभएको थियो। यति मात्र होइन, भनिन्छ बुढेसकालको सहारा लाठी हो भने सङ्गीत जीवनको आत्मीय साथी हो। त्यसैले यो सङ्गीतका गुन्जयमान आवाजहरूबाट जस्तो सुकै व्यक्ति पनि केही न केही रमणीय स्थलमा पुगेको आभास पनि गर्दछन्, त्यसमा पनि प्रकृति प्रेमी नेपालीहरू।
सन्तोस बाबु, अब यो दर्जनौँ गीतहरू गाउनुभयो, नगर गानका यी शब्द भावहरू पनि प्रस्तुत गर्नुभयो होइन। आगामी दिनहरूमा सफलताको लागि शुभकामना पनि भन्न चाहन्छु। र यो सबै साङ्गीतिक माहौलमा तपाईँलाई प्रेरणा दिने पहिलो व्यक्ति या अन्य प्रोत्साहित गर्ने अग्रजहरूलाई आज सम्झँदै गर्दा कसलाई मान्नुहुन्छ यो यात्रामा लगनशील हुनलाई प्रेरणा भर्ने?
यो यात्राको पहिलो मेरो म कहिल्यै बिर्सिन सक्दिनँ। यो यात्रामा मलाई पहिलोचोटि प्रेरणा दिने, उहाँबाट म आकर्षित भएर म गीत सङ्गीतमा लागेँ। आज म यो गीत सङ्गीतबाट आफ्नो जीविका चलाइरहेको छु, जीवन चलाइरहेको छु।
हजुर
आदरणीय अमर नेमाङ दाई मेरो स्थानीय आदरणीय दाई हुनुहुन्छ।
हजुर हजुर
उहाँ पनि अत्यन्तै राम्रो स्वरको धनी हुनुहुन्छ होइन।
हजुर।
उहाँले गाएको देखेर, उहाँले कार्यक्रम गर्दाखेरि पछि पछि लिएर हिँडेर नै म आज मैले औपचारिक अनौपचारिक औपचारिक रूपमा सङ्गीत सिकेर आज मैले सङ्गीत कसैलाई सिकाइरहेको छु।
अच्छा, डोर्याएर होइन? हजुर
विद्यार्थीहरू, मेरो विद्यार्थीहरू धेरै छन् होइन। मैले झापा जिल्लाभरि बिर्तामोड अनि यता बुद्ध शान्ति भयो, तल कन्काई सबै स्कुल क्षेत्रतिर सङ्गीत सिकाइरहेको छु विद्यार्थीहरूलाई।
हजुर हजुर
त्यसको श्रेय आदरणीय अमर नेमाङ दाई, जसले मलाई पहिलोचोटि आकर्षित बनाउनु भयो, उहाँले सङ्गीत क्षेत्रमा प्रेरणा दिनुभयो अगाडि बढ्ने।
हजुर
त्यही भएर उहाँ दाईलाई सम्झिन चाहन्छु।
हजुर
र यो यात्रामा अरू पनि धेरै हुनुहुन्छ, त्यसमध्ये मेरो आदरणीय दिदी, मेरो आफ्नै दिदी पारू दिदीले पनि मलाई यो यात्रामा सहयोग गर्नुभयो, मलाई पढाउनु भयो, सिकाउनु भयो।
हजुर हजुर हजुर
काठमाडौँ गएर म एक्लो हुनु परेन, त्यो एउटा अभिभावकको अभिभावक त निभाइदिनु भयो मेरो दिदीले।
हजुर
र दिदीलाई पनि म साह्रै दिदी भेनालाई म सम्झन चाहन्छु।
हजुर हजुर। यो साङ्गीतिक यात्रामा यहाँले लामो समयदेखि लगनशील भएर लागिरहँदा राष्ट्रिय कलाकारहरूसँग पनि सहयात्रा भयो कि कसरी अगाडि बढ्नु भएको?
काठमाडौँ गए पछाडि अब त्यत्रो ठुलो सहर बजार, त्यतिखेर त्यति धेरै चिनजान थिएन। अनि त्यहाँ सिक्ने क्रममा पूर्वको हाम्रो आदरणीय वरिष्ठ बाँसुरी वादक, सङ्गीतकार, गायककार बलराम समाल दाजुसँग मेरो भेट भयो।
हजुर
उहाँले मलाई विभिन्न ठाउँमा लगेर साङ्गीतिक कार्यक्रमहरूमा समावेश गराउनु भयो।
हजुर
मेरो पहिलो मलाई खुट्टा टेकाउने नै बलराम दाई हुनुहुन्छ, बलराम समाल।
हजुर हजुर
र अहिले पनि मलाई केही कुरा मलाई अप्ठ्यारो पऱ्यो भने उहाँले मलाई उहाँ काठमाडौँ रहेर पनि केही कुराको ज्ञान दिनुहुन्छ, उहाँबाट म ज्ञान लिइरहेको छु।
हजुर।
गीत र रजिना रिमाल उहाँले गाउनुभएको छ होइन मेरो शब्द सङ्गीतमा।
अच्छा,
त्यस्तै गरेर मैले र हाम्रो अहिलेको प्रख्यात गायिका मेलिना
अच्छा, मेलिना राई।
राईसँग बादल लिम्बू भाइको सङ्गीतमा देवी वाइबाको शब्दमा मैले मेलिना राईसँग केही गीतहरू गाएको छु।
हजुर। अच्छा,
त्यस्तै गरेर दिपा
हजुर,
लामासँग पनि मैले डुएट गीत गाएको छु।
अच्छा,
परदेशीको गीत छ, अत्यन्तै सबैले मन पराइदिनु भएको गीत हो दिपा लामा। त्यस्तै गरेर विनोद दनुवार भाइ, उहाँ पनि चर्चित गायक हुनुहुन्छ, उहाँले पनि मेरो धेरै गीत गाउनुभएको छ।
हजुर
त्यस्तै गरेर विभिन्न अन्य कलाकार साथीहरूसँग पनि भेट भयो, काम गर्ने क्रम चलिरहेछ।
हजुर हजुर। अच्छा, सन्तोस बाबु, अहिले जुन स्थानीय सरकार अर्जुनधारा नगरपालिकाले भाषा, कला, साहित्य र सङ्गीतको यात्रामा के कस्तो सद्भाव जनाएको छ र तपाईँहरू जस्तो कलाकारलाई सहयात्रा गराउने प्रयास कस्तो रहेको छ?
स्थानीय सरकारको सवालमा चाहिँ अब हाम्रो यो अहिले दोस्रो कार्यकाल चलिरहेछ। पूर्व मेयर हरिराणाज्यूले भाषा कला साहित्य प्रवर्धन भन्ने एउटा समिति एउटा छुट्टै बनाइदिनु भएको थियो।
अच्छा, छुट्टै।
त्यो संस्थाबाट चाहिँ विभिन्न कार्यक्रम गर्न पनि सजिलो भएको थियो र विभिन्न क्षेत्रको विभिन्न ठाउँको वडाको कलाकारहरूले पनि आफू देखिन पाएको थियो, आफ्नो कला देखाउन पाएको थियो।
हजुर हजुर
तर अहिले यो दोस्रो स्थानीय सरकार आए पछाडि जुन पहिले रोपेको संस्था, त्यो संस्थालाई चाहिँ हुर्काउनु बढाउनु पर्नेमा उहाँहरूले त्यो संस्थालाई चाहिँ मार्ने काम गर्नुभएको छ जस्तो लाग्यो मलाई।
हजुर। यो विधालाई, भाषा, कला, साहित्य, सङ्गीतलाई त्यति स्थानीय सरकारले प्रोत्साहन नगरेको जस्तो आभास भएको छ होइन?
हजुर, यो अलिक गुनासोकै विषय छ होइन।
हजुर।
अब जसलाई पर्छ उसलाई थाहा हुन्छ। अब यो हाम्रो अर्जुनधारा भनेको चाहिँ कला साहित्य क्षेत्रको एकदमै दह्रो, एकदमै जन्म भएको ठाउँ हो। धेरै व्यक्तिहरू, अग्रज व्यक्तिहरू हुनुहुँदो रहेछ।
अच्छा,
म पनि अहिले भर्खर भर्खर चिन्दैछु।
हजुर,
उहाँहरूलाई अगाडि ल्याएर सबैको सामु चिनाउने, उहाँहरूलाई पनि एउटा सम्मान गर्ने कार्यक्रमलाई चाहिँ रेगुलर पहिले अलिअलि सुरुवात हुँदै थियो, तर अहिले त्यो कुरा ठप्पै भएको छ। यस्तै कुराहरूलाई निरन्तरता दिँदा चाहिँ नयाँ कलाकारहरूले पनि एउटा प्रेरणासहित आफूलाई कला साहित्यमा उत्साहित हुनु थियो।
अच्छा, उत्साहित
तर अब स्थानीय सरकारले यो कुरालाई चाहिँ अलिकति व्यवस्था गरेकोले यसमा चाहिँ अलिकति गुनासो छ।
रहेको छ। असहयोगको यो आभाससँगै हाल वर्तमानमा चाहिँ साङ्गीतिक उचाइलाई बढाउन व्यक्तिगत रूपमा के गरिरहनु भएको छ त अहिले वर्तमानमा?
मैले अब 72 सालदेखि मैले सारेगामा कला केन्द्र भन्ने खुदनाबारीमा बजारमा खोलेको थिएँ।
अच्छा। हजुर।
त्यहाँनिर धेरै धेरै कलाकारहरू उत्पत्ति भयो। हामीले उनीहरूलाई अलिकति प्लेटफर्म दियौँ, उनीहरूलाई पनि अलिकति अगाडि बढाउने एउटा शिक्षाहरू दिएर केही नानीहरूले त अहिले होइन राम्रो गरिरहेको छ साङ्गीतिक क्षेत्रमा।
हजुर।
धेरै गाउने कलाकारहरूलाई पनि काठमाडौँ लगेर रेकर्ड गरायो, उहाँहरू पनि अहिले निरन्तरता दिइरहनु भएको छ।
अच्छा।
र त्यो कला केन्द्रले चाहिँ विभिन्न लगभग त्यो कला केन्द्रमा नगइकन, कला केन्द्रमा नसिकिकन अगाडि बढ्ने कलाकारहरू सायद कमै होला होइन सारेगामा कला केन्द्र।
हजुर। हजुर। हजुर।
र अहिलेको रेसियोमा त्यो कला केन्द्र चाहिँ मैले यो हाम्रो अर्जुनधाराको बजार राजधानी भनौँ 8 अर्जुनधारा 8मा शनिश्चरीमा स्थापना गरेको छु, सञ्चालन गरिरहेको छु।
हजुर। हजुर। ठ्याक्कै यो कुन ठाउँ यो बताइदिनु त, तपाईँले खोल्नु भएको ठ्याक्कै।
ए यो चाहिँ संसरे बहुमुखी क्याम्पसदेखि अगाडिपट्टि त्यो खसियाटी जाने रोडको तेस्रो घर, नयाँ बजारको मुखमा दिपक गिरी भाइको घर रहेछ त्यहाँ मैले सञ्चालन गरिरहेको छु।
अच्छा। अच्छा, नयाँ बजारको मुखमा। हजुर। अच्छा, कस्तो छ अहिले, कस्तो छ त्यहाँको गतिविधि?
अनि केही विद्यार्थी
यहाँले सुरुवात गरेपछि कलाकारहरूको उत्साह सहभागिता कस्तो रहेको छ?
त्यहाँ राम्रो छ। अब यो क्षेत्रमा धेरै स्कुलहरू छ होइन, स्कुले नानीहरू पनि त्यहाँ सिक्न आइरहनु भएको छ। अब त्यस्तै गरेर यो क्षेत्र चाहिँ एकदमै मन्दिरहरू भएकोले मन्दिरहरूको एउटा टिम, भक्ति सङ्गीत गर्ने टिमहरू भएकोले त्यहाँनिर चाहिँ भजन सिक्ने, हार्मोनियम बजाउने, तबला सिक्नेहरू धेरै साथीहरू आउनुभएको छ। त्यो देखेर चाहिँ अर्जुनधारामा चाहिँ कलाकारिताको एकदमै चाप उयो छ, अगाडि बढ्ने क्रम, धेरै सिक्ने मान्छेहरू हुनुहुँदो रहेछ।
हजुर। हजुर।
अब मैले पनि समय दिइरहन पाएको छुइनँ।
हजुर।
अब चाहिँ यो अर्जुनधारामा चाहिँ यो कला केन्द्रलाई चाहिँ अझै अगाडि बढाउने मेरो एकदमै सोच छ होइन।
हजुर। हजुर।
सिक्न चाहनेहरूले एकदमै सिक्न पाउने स्थान बनाउनलाई एउटा ठाउँ अझै राम्रोसँग गर्ने मेरो विचार छ।
विचार छ। यहाँसँग एउटा जिज्ञासा छ, दर्शकहरू श्रोताहरूको माझमा चाहिँ लोकप्रिय बन्नको लागि तिनवटा विधाहरूको संयोजन भएर गीत बन्दछ। एउटा शब्दभावहरू जसले रचनाकारको रूपमा एउटा भूमिका निर्वाह गरेको हुन्छ होइन। एउटा चाहिँ सङ्गीत, जुन गीतलाई चाहिँ टाइमिङ मिलाएर सङ्गीत भर्न पनि त्यो टिम त्यति नै हुन्छ होइन। अब यी दुईटाको बिचमा चाहिँ आफ्ना स्वरका धनीले पनि चाहिँ गुन्जाइमानका साथ प्रस्तुति गर्छन्। तर आज आम जनमानसमा चाहिँ अथवा स्वरका धनी चाहिँ लोकप्रिय हुने होइन, अनि जसले शब्द खोजेर गीत रचना गर्छ, जसले सङ्गीत भरेर त्यसलाई अझै मिठास बनाउँछ होइन, जोसिलो तालमेल मिलाएर जान्छ, यी दुईटा रचनाकार र सङ्गीतकारहरू चाहिँ किन यो साङ्गीतिक विधामा पछाडि र गायन क्षेत्रका मात्रै लोकप्रिय हुने, यो एउटा अन्यायपूर्ण व्यवहार चाहिँ किन भइरहेको छ? यहाँलाई के लाग्छ यो?
अब यो सङ्गीत क्षेत्रमा गायकी चाहिँ अगाडि आएर गाउने अथवा गायकीको स्वर चाहिँ गुन्जाउने भएकोले गर्दाखेरि यो चाहिँ साधारणतया सबैले गायकार भनेर चिनिन्छ। अब जनमानसमा होइन, श्रोताहरूले चाहिँ अब फल्नाले गाएको भनेर त्यो रेडियोमा मोबाइलमा सुन्ने भएकोले छिटै त्यो चाहिँ प्रचार प्रसार भएकोले गायक गायिकालाई चिनिन्छ।
हजुर। हजुर। छिटै पब्लिसिटी हुन्छ, चिनिन्छ।
तर गायक गायिकाको भन्दा म चाहिँ अलिक धेरै भूमिका चाहिँ शब्दकार सङ्गीतकारको हुन्छ जस्तो लाग्छ होइन।
हजुर। हजुर।
अब उहाँहरूको चाहिँ पहिले पहिले त नाम पनि लेखिन्थेन, यसरी गीत रचना हुँदाखेरि लेखिन्थेन, अथवा गायकहरूले पनि उहाँहरूको नाम यसरी उच्चारण इन्टरभ्यू हुँदै अथवा केही कार्यक्रम हुँदै लिनुहुन्थेन।
लिँदैन थिए।
तर अहिले चाहिँ अलिकति लिने क्रम बढेकोले गर्दाखेरि भर्खर सुरुवात चाहिँ भइरहेछ, शब्दकार भयो सङ्गीतकारहरूको। तर मलाई चाहिँ लाग्छ शब्दकार सङ्गीतकार चाहिँ अझै गायिकाभन्दा पनि अगाडिको हो जस्तो लाग्छ होइन, अब्बल जस्तो लाग्छ।
अब्बल। हजुर।
किनभने राम्रो शब्द भएन भने, राम्रो शब्दले पूर्णता पाएन भने गायकले राम्रो गाए पनि अब मान्छेले श्रोताहरूले त अहिले बुझ्छन् कस्तो गीत कस्तो शब्द भन्ने होइन।
अच्छा। हजुर। बुझ्छ।
राम्रो श्रोताहरूले। तर अब श्रोताहरू पनि दुई प्रकारको छ, कसैले शब्दहरू वास्तै नगरी, सङ्गीत वास्तै नगरी अब अलिकति नाच्ने खालको टाइपको होइन, जस्तै अहिले चलेको गीतहरू छ दुर्गेश थापाको गीतहरू, त्यस्तो गीतहरू चाहिँ एकदमै चल्छ, केटाकेटीको मुखमा झुन्डिने, बुढाबुढीको मुखमा झुन्डिने गर्छ।
हजुर।
तर त्यो गीत चाहिँ सदाबार हुँदैन, एक हप्ता दुई हप्ता चलो सकिने होइन। अब गायककार चाहिँ हो यसरी चिनिने गर्छ, अगाडि स्टेजमा जाने अलिकति प्रचार प्रसार छिटो हुनेले गर्दा। तर शब्दकार सङ्गीतकारहरू चाहिँ मलाई अझै विशेष नै हो जस्तो लाग्छ।
अब यो कला क्षेत्रमा नि राष्ट्र लेभलका कलाकारहरू हुनुहुन्छ होइन, यसले त एउटा स्वस्थ समाज निर्माण गर्न, सभ्य समाज निर्माण गर्न सङ्गीत विधाले होइन, गायन विधाले यसले त महत्त्वपूर्ण भूमिका खेल्छ। तर अहिले वर्तमानको एउटा विषय यहाँलाई चाहिँ मेरो जिज्ञासा कि पल्ला अरे साइलाले होइन आमालाई भन्ने खालको एउटा शब्दहरूबाट ढले ढले भनेर एउटा शिक्षित वर्गहरू पनि आफ्नै आमालाई अगाडि राखेर रमाइरहेको अवस्था हुन्छ।
हजुर,
वास्तवमा हामी यो शब्दलाई कसरी बुझ्न नसकेको हो कि यो शब्द चयनमा सोसाइटीलाई असर नपर्ने गरी नै गरेको हो कि यो रचनाकारहरूबाट गायन क्षेत्रबाट यो एउटा समाजमा एउटा अहिले चाहिँ जो लोकप्रिय भएको छ, यसलाई कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ, बताइदिनु न थोरै।
अब अहिलेको सङ्गीत बजार भनेको चाहिँ यस्तै छ। तपाईँले जुन भन्नुभयो शब्दहरू उटपट्याङ शब्द हुन्छ होइन, यसो गहिरेर विचार गर्दाखेरि, गहिरेर सोच्दाखेरि त्यो शब्दहरू अलिकति भल्गर टाइपको, अलिकति सुन्न पनि अप्ठ्यारो हुने खालको त्यसरी बजारको विकास भइरहेछ।
हजुर,
अब यस्तो कुरालाई चाहिँ जुन हाम्रो देशको सरकारले चाहिँ अथवा जुन त्यो सङ्गीतको संस्थाहरूले चाहिँ पहिले करेक्सन गरेर यसलाई पनि अलिकति यो नियमलाई पनि अलिकति स्ट्रिक्ट गरेर अब संस्कार संस्कृति भन्दा पनि कुसंस्कार भित्रेकोले गर्दाखेरि हिट हुनु एक ठाउँमा छ होइन, तर संस्कार संस्कृतिलाई पनि असर परिरहेको हुनाले एउटा नियम बनाएर होइन, अथवा यो सङ्गीत संस्था भयो, एउटा गायन संस्थाहरूको समितिले चाहिँ आउने बच्चा आउने पिँढीहरूले पनि संस्कार संस्कृति बिर्सिँदै जाने हो कि जस्तो लागेकोले यो चाहिँ सरकारले अलिकति ध्यान दिएर यो कुराहरूलाई चाहिँ रोक लगायो भने चाहिँ सिक्ने, राम्रोसँग सिक्नेहरूको पनि अलिकति अलिकति अगाडि बढ्थ्यो।
करेक्सन गर्नु पर्यो नि यस्तोलाई। हजुर हजुर, हो हो हो, हजुर, हजुर हजुर
नभए चाहिँ यो संस्कारभन्दा कुसंस्कारले अलिकति खाने हो देश होइन, मान्छेको दिमाग त हो।
हजुर, खाने, हजुर,
त्यही भएर यसमा चाहिँ अलिक स्ट्रिक्ट गर्दा चाहिँ
राम्रो हुन्थ्यो। सन्तोस बाबु अमूल्य समय प्रदान गरिदिनु भयो यहाँले आजको शुभ बिहानी होइन, यो साङ्गीतिक यात्राका विषयमा आफ्नो जीवनलाई लामो समयसम्म समर्पित गरेका अनुभवहरू पनि व्यक्त गरिदिनु भयो होइन। यहाँका आगामी दिनहरू अझै सफलतातर्फ अगाडि बढुन् है। र अन्त्यमा चाहिँ अब यी संवादसँगै यो देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले आफ्नो कर्मथलोको रूपमा वैदेशिक रोजगारमा विभिन्न देशहरूमा रहनुभएको छ, जसका धेरैका बाध्यताहरू पनि छन्, उहाँहरूलाई एउटा यो नेपाली भूगोलको एउटा साङ्गीतिक यात्री भएको हैसियतले सबैलाई के आग्रह गर्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
अब हाम्रो देशको हालत त्यस्तै छ अहिले होइन।
हजुर
विदेश नगइकन लगभग जिन्दगी चल्दै नचल्ने खालको बाध्यता परेको छ होइन। यो चुलै नबल्ने अवस्था पनि छ।
हजुर, चुलै नबल्ने।
अब म त अहिलेसम्म विदेश गएको छुइनँ होइन।
हजुर
मैले के इन्डिया चाहिँ गएर मैले विदेशको अनुभव चाहिँ गरेँ।
हजुर
त्यतिखेर मलाई चाहिँ के मेरो मनमा आयो भने म जस्तै दुःख गरेर पनि बरु देशमै बस्छु, आफ्नै ठाउँमै बस्छु होइन भनेर मैले चाहिँ एउटा प्रतिबद्धता गरेर म त्यस पछाडि कुनै देश पनि गएको छुइनँ।
हजुर, अच्छा,
म काम गर्ने सिलसिलामा चाहिँ कुनै देश पनि जाँदिनँ होला सायद होइन।
हजुर
र मेरो गीतहरूमा पनि विदेशमा हुने सबै नेपालीहरूलाई स्वदेशै फर्क भन्ने गीतहरू पनि धेरै छ होइन।
हजुर, एक लाइन दुई लाइन जाओस् न त यही शब्दसँगै।
र म बिचको गाउँछु, जस्तो मैले एउटा नगरकै स्थानीय नगरकै सहयोगमा युवालाई प्रेरित एउटा गीत गाएको थिएँ, त्यसमा बिचको भाग चाहिँ त्यो चाहिँ गाउँछु।
हजुर हजुर, हुन्छ हुन्छ।
विदेशका युवाहरू अब स्वदेश फर्किआउनु पर्छ। सुन फल्ने देश हो यो, यही माटोमा सुन फलाउन यहीँ मेहनत गर्नुपर्छ। विदेशीका युवाहरू अब स्वदेश फर्किआउनु पर्छ। सुन फल्ने देश हो यो, यही माटोमा सुन फलाउन यहीँ मेहनत गर्नुपर्छ। हे युवा, यही माटोको सुगन्धलाई सम्झी काँधमा काँध मिलाएर यही देशलाई उठाउन अब अघि बढ्नुपर्छ।
सन्तोस बाबु, अब आजको शुभ बिहानी हामी संवादमा जोड्यौँ होइन। यहाँको साङ्गीतिक यात्रा सफलीभूत बनोस्, फेरि पनि अन्त्यमा शुभकामना व्यक्त गर्दै नयाँ वर्ष होइन, जसबाट चाहिँ नयाँ जीवन, नयाँ यात्रा, नयाँ उमङ्ग, नयाँ उत्साह यहाँको जीवनमा पनि पूर्ण रूपमा छाओस् भन्ने नयाँ वर्षको शुभकामना व्यक्त गर्दै आजलाई भने यो शुभ बिहानी यहाँसँगको भलाकुसारीबाट र यहाँको जीवन यात्राबाट धेरै दर्शक र श्रोताहरूलाई जानकारी प्राप्त भएको छ र यहाँको साङ्गीतिक एउटा यात्रा जुन क्लास सुरुवात गर्नुभएको छ अर्जुनधाराको चलायमान एउटा बजार शनिश्चरेको एउटा सामिप्यतामा यो पूर्ण रूपमा सफलता होस् र आगामी दिनहरूमा यसबाट कैयौँ कलाकारहरू उदयमान बनुन् र एउटा राष्ट्रिय स्तरमै चिरपरिचित होस् यहाँको कला केन्द्र भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, यो हाम्रो गाउँबेसी परिवारलाई लगायत सम्पूर्ण देश विदेशमा रहने नेपालीहरूलाई नयाँ वर्षको एकदमै शुभकामना।
गुड।
अब जुन यो 81मा जति प्रगतिहरू गर्नुभयो त्योभन्दा अझै प्रगति हुँदै जाओस् र देशको हालत पनि सुध्रियोस्।
अच्छा,
हामी गरिब छौँ तर दुखी छैनौँ, सुखी नेपाली हो। त्यही भएर अझै मान्छे हामी नेपालीहरूको मनमा सुख र शान्ति छाओस् होइन।
हजुर
82 सालले त्यो निर्णय गरेर जाओस्। र अन्तमा जाँदै गर्दाखेरि म यही हजुरको पेजबाट मैले बिर्सन नहुने केही आदरणीय सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु होइन।
हजुर,
मैले जब कला केन्द्र सुरु गरे पछाडि यस क्षेत्रमा आदरणीय दाइ राजु श्रेष्ठ दाजुले मलाई धेरै सहयोग गर्नुभएको छ।
अच्छा,
उहाँले मलाई यो ठाउँमा केही गर्नलाई काँधै हाल्नुभएको छ।
हजुर
म कहिले पनि बिर्सिन सक्दिनँ आदरणीय दाजु राजु श्रेष्ठ दाजु लगायत सम्पूर्ण खुदनाबारी स्थानीय दाजुहरू भयो होइन।
हजुर हजुर, पदम कन्दनमा।
पदमगन्धमा अमर नेमाङ दाजु त अघि मैले भनिसकेँ, उहाँहरू मेरो गुरु नै हुनुहुन्छ। लगायत स्थानीय सम्पूर्ण दाजुहरूप्रति, खुदनाबारीको युवाहरूप्रति म आभारी छु। साथै मलाई यो नगरमा सहयोग गर्नुहुने, यो नगरमा स्थापित गर्नलाई सहयोग गर्नुहुने आदरणीय कुमार भट्टराई दाजु, कृष्ण बराल सर होइन, उहाँहरूले मलाई अति प्रेरणा दिएर म अझैसम्म ऊर्जाशील अलिकति हिम्मत गरेर हिँडिरहेको छु।
हजुर,
त्यस्तै गरेर सुशीला सुवेदी म्याडम होइन, आदरणीय अहिलेको मेयर साहब बलदेव गोविन्दज्यू, उहाँप्रति पनि धेरै आभारी छु। र मैले केही गुनासोहरू पनि अघि उहाँप्रति गरेको छु। त्यस्तो गुनासोहरू त सबैको आउँछ र पनि उहाँले त्यो कुरालाई पनि अलिकति विचार गरिदिन अनुरोध गर्दै अझै मैले सम्झिनु हुने सम्पूर्ण, मैले कतिको नाम छुट्याएँ होला होइन भन्दै गर्दा उहाँहरू सम्पूर्णलाई मेरो यो यात्रामा सहयोग गर्नुहुने सम्पूर्णलाई फेरि पनि सम्झिन चाहन्छु भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार।